हामीले कन्सट्यान्टली काम गरिरहेको भनेको चाहिँ पोलिसी रिफर्ममा काम गरिरहेछौँ। त्यसको लागि हामीले गभर्मेन्टसँग क्लोजली काम गरिरहेछौँ। Thankful to Nepal government. नासाइट एकदमै रेडी पनि छ। हामीले मागेका सबै चिजहरू एड्रेस गर्न सक्नु भएको छैन होला, तर सके जति चाहिँ गरिराख्नु भएको छ। कति कुराहरू त अब अध्यादेश ल्याएर भए पनि, पोलिसी चेन्ज गरेर पनि हामीलाई फेभरेबल बनाइदिनु भएको छ। अरू डेभलपमेन्ट सेक्टर अथवा अरू प्राइभेट सेक्टरहरूले मागेका चिजहरू चाहिँ ढिलो गरिराख्दा पनि हामीले चाहिँ एक्सपिडिट गरेर हाम्रा प्रब्लमहरू सल्भ गर्नको लागि चाहिँ नेपाल गभर्मेन्टले लगभग सबै जोसुकै गभर्मेन्ट आए पनि पोजिटिभली नै हेरिदिनु भएको छ, हाम्रा कुराहरू सुनिदिनु भएको छ। अब यति भन्दा पनि हाम्रा अब डिमान्डहरू चाहिँ जहिले पनि इन्डस्ट्री ग्रोइङ छ, अनि हामी सकेसम्म धेरै टेक अन्टरप्रिनर्सहरू देशमा बसुन् र त्यसपछि यहीँ उद्यम गरून्, सकेसम्म धेरै रोजगारी क्रिएट गरून् भन्ने सोचेको हुनाले चाहिँ कन्टिन्युसली पोलिसीको improvement is a continuous process रहेछ। युएसमा पनि हुन्छ यो। अब सबैभन्दा उन्नत प्रजातन्त्र भएको अथवा चाहिँ त्यत्रो बृहत इकोनोमी भएका देशहरूमा पनि रिफर्म भनेको चाहिँ कन्टिन्युस प्रोसेस हो। त्यसले चाहिँ इन्क्लुसिभनेस बढाउँदै लिएर जानु पऱ्यो र त्यसपछि ओभरअल इकोनोमी र जनताको जीवनस्तर विकास गर्नको लागि चाहिँ कन्टिन्युसली पोलिसीका रिफर्म्सहरू चाहिन्छन्। त्यसको लागि चाहिँ हामीले न्यासाइटले आजको डेटमा भनेको हामीले न्यासाइट फर्म गर्दाखेरि गरेका केही पोलिसीका रिफर्म्सहरू जुन भनेको थियो, त्यहाँबाट धेरै कुराहरू गर्नु त्यो सल्भ पनि गर्दै आउनु भएको छ। आजको डेटमा हामीलाई न्यासाइटीले फर्म लेभलमा रिफर्म गरिदिनु पर्ने अथवा चाहिँ बाटाहरू खोलिदिनु पर्ने, इज गराइदिनु पर्ने एरियाहरू छन्। हो, ती चिजहरू चाहिँ म पाँच सातवटा छन्, हजुरहरूलाई म एक्सप्लेन गर्न ट्राई गर्छु। त्यसपछि फेरि क्वेसन एन्सर सेसनमा जाउँला। पहिलो चिज चाहिँ यो इन्डस्ट्री बनाउनको लागि आजको डेटमा चाहिँ IT भनेको चाहिँ एउटा सेक्टर भएर बसिरहेको छ क्या। एउटा प्रोफेसनल इन्स्टिट्युट बडीहरू जस्ता अथवा प्रोफेसनल इन्टिटीहरू, इन्जिनियर्सहरूले खोलेको एउटा 400-500 जनालाई रोजगारी सिर्जना गरिरहेको अथवा चाहिँ $1 मिलियन एक्सपोर्ट गर्ने एउटा सेक्टर भएर बसिरहेको छौँ हामी, होइन? अनि त्यसलाई चाहिँ यदि सपोज अलिकति गभर्मेन्टले स्पेस दियो र राम्रोसँग लगानी गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ एउटा इन्डस्ट्रीको रूपमा विकास गर्न सकिन्छ भन्ने हो। र सेक्टर र इन्डस्ट्री भनेर मैले यहाँ एक्सप्लेन गरिराख्दाखेरि के हो भन्दाखेरि चाहिँ इन्डस्ट्री हुन्छ भन्यो भने चाहिँ त्यहाँनिरबाट अब एक्सेस टु फाइनेन्स, रिसोर्सेसदेखि लिएर क्यापिटल मार्केट, स्टक एक्सचेन्जमा गएर लिस्टिङ गराउनेसम्मका चिजहरू चाहिँ इजिली एक्सेस टु फाइनेन्स चाहिँ सजिलो हुन्छ इन्डस्ट्री बनिसकेपछि। जस्तै आजभन्दा 15 वर्ष अगाडितिर चाहिँ हामीले अब हाइड्रो पावरहरूमा चाहिँ हामीले कतिले लगानी गर्थ्यौँ। कुनै हाइड्रो पावर प्रोजेक्ट आयो भने हामी खासै इन्ट्रेस्ट दिन्थेनौँ नि त, होइन? तर गभर्मेन्टले म्यासिभ रूपमा ट्याक्स इन्सेन्टिभ दियो, त्यो इन्डस्ट्री बनाउँदै लिएर गयो कि त्यसलाई सब्सिडाइज गरेर ठुलो बनाउँदै लिएर गयो। अब कर अब लगाउँछ गभर्मेन्टले, होइन? ती सबैमा रोयल्टीदेखि लिएर हरेक चिजहरू अब लिन्छ उसले। त्यो भएको कारणले सुरुमा इज बनाउँदै लिएर गयो, इन्डस्ट्री बन्छ, अनि त्यसपछि कर आधार बन्छ र कर आधार बनेपछि, कर आधार ठुलो भइसकेपछि अनि त्यसपछि कर चाहिँ सानो लिए पनि हुन्छ भन्ने लाइनमा चाहिँ हामीले पहिलो मागेको भनेको चाहिँ इन्डस्ट्री बनाउने पहिलो खुट्किलो भनेको चाहिँ एटलिस्ट 5देखि 10 वर्षसम्म हामीलाई चाहिँ एकदमै रिड्युस ट्याक्स रेट बनाइदिनुहोस् भनेको मागिरहेको भनेको लेस देन 5% ट्याक्स रेट गराइदिनुहोस्। कर्पोरेट ट्याक्स है। फेरि हामी भ्याटमा केही कुरा गरेका थिएनौँ। भ्याट चाहिँ अब भ्याटको फेरि आफ्नै सिस्टम हुन्छ, होइन? मलाई भ्याट छुट देऊ, यो छुट देऊ भन्यो भने चाहिँ भ्याटको चाहिँ इन्टरलकिङ सिस्टम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यसको क्यास्केडिङ इफेक्टहरू आउँछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भ्याटमा चाहिँ हामीले केही भनेको छैनौँ। यतातिर कर्पोरेट ट्याक्समा चाहिँ रिड्युस गरिदिनुहोस् भन्ने छ। यो चिज चाहिँ हामीले किन भनिरहेछौँ भने अहिले तपाईँहरूलाई एउटा रिसर्च पनि दिन्छु। हामी नेसाइटीले कम्पेरिटिभ हाम्रा इकोनोमिजहरूमा, हामी जस्तै इकोनोमिजहरूमा गरेको रिसर्च, जस्तै इन्डियाले के गरेको थियो, त्यसपछि भियतनामले के गरेको थियो र फिलिपिन्स। आजको डेटमा वर्ल्डभरि नै इन्डिया, भियतनाम र फिलिपिन्स भनेको IT services र बिपिओ अथवा केपिओको लागि चाहिँ टप डेस्टिनेसन हो उनीहरू। अब उनीहरूसँग कम्पिट गरेर हामीले ग्लोबल स्पेसबाट काम लिएर आएर आजको IT सेक्टरलाई इन्डस्ट्री बनाउनुको लागि चाहिँ चाहिने चिज के रहेछ भन्दाखेरि चाहिँ उनीहरूले पनि यहीबाट सुरु गरेको थियो। इन्डियाले पनि reduce tax rate less than 5%, 1% दिएको थियो उनीहरूले, ट्याक्स नै छुट गरिदिएको थियो उनीहरूले 5-10 वर्षको, होइन? त्यही फिलिपिन्सले पनि त्यही गरेको छ अथवा भियतनामले पनि त्यही गरेको छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ नेक्स्ट 5 टु 10 इयर्ससम्ममा चाहिँ लगभग ट्याक्स चाहिँ एकदमै नोमिनल ट्याक्स रेट लगाइदिनुहोस्, 1% होला, 2% होला, अथवा लेस देन रिड्युस 5% तल कर्पोरेट ट्याक्स लगाइदिनुहोस्। त्यसले के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा चाहिँ हामीले कमाएको प्रफिट जुन हुन्छ, त्यो चिज चाहिँ त्यही रिइन्भेस्टमेन्ट गर्ने हो। त्यो प्रफिट कमाउन मोटिभेसन भएर अलिकति बेसी रिइन्भेस्टमेन्ट गरिराख्ने भन्ने हुँदो रहेछ। अर्को भनेको चाहिँ मान्छेहरूले चाहिँ बिजनेस गर्दाखेरि ट्याक्स मात्रै हेर्दैन कि पोलिसीको कन्सिस्टेन्सी हेरेर हुन्छ।
र बाहिर भियतनाम अथवा इन्डिया अथवा नेपाल चुज गर्नुपर्ने फरेन इन्भेस्टरको लागि चाहिँ गभर्मेन्टले कतिको सिरियसली यो इन्डस्ट्रीलाई हेरिरहेछ त भन्ने चिज चाहिँ एकदमै देखाउँदो रहेछ त्यसले चाहिँ। फिलिपिन्स जस्तै म अस्ट्रेलियामा एउटा कामको लागि कुरा गर्न गइरहेको थिएँ, होइन, अनि उहाँहरूले चाहिँ तिमीहरू गभर्मेन्टको पोलिसी के हो त ट्याक्सको भनेर सोद्धाखेरि चाहिँ अहिले हाम्रो ट्याक्स रेट नै मैले 10% लगाइरहेको छ, कर्पोरेट ट्याक्स एक्सपोर्ट गर्दाखेरि चाहिँ 10% लगाइरहेको छ भनेर भनिरहेको थिएँ। त्यसमा चाहिँ उहाँहरूले चाहिँ होइन, फिलिपिन्सले त्यही चिजको लागि 1% लगाइरहेको छ नि त, म तेरोमा किन आउँछु भन्ने चिज गर्दाखेरि चाहिँ we don't have answer कि हामी चाहिँ अलिक कम कस्टमा साबु छ अथवा अलिकति इम्प्लोइहरू चाहिँ अलिकति सस्तो पाउँछ भन्नु अथवा त्यो भन्नुभन्दा बाहेक अरू एक्स्ट्रा गभर्मेन्टको साइडको सिरियसनेस चाहिँ कम भयो। र पोलिसीको फेरि यो पनि कस्तो भयो भने कन्सिस्टेन्ट भएन कि बिचमा एकचोटि 1%मा झारिदिनु भयो, फेरि अब अहिले 10%, 12% थियो, फेरि 10% भएको छ। अनि हो यो चिज चाहिँ कन्सिस्टेन्ट गराइदिनुहोस् पोलिसी, 10 वर्षको लागि अहिले नै पोलिसी डिक्लेयर गरिदिनुहोस् ताकि जो मान्छेलाई नेपालमा बिजनेस गर्न इन्ट्रेस्ट छ अथवा यो सेक्टरमा इन्भेस्टमेन्ट गर्न बाहिरको अथवा भित्रको लोकल इन्भेस्टमेन्ट हुनसक्छ, फरेन इन्भेस्टमेन्ट हुनसक्छ, उहाँहरूलाई चाहिँ 10 वर्षको पोलिसी स्टेबिलिटी दिनुहोस् ताकि फन्ड्स अथवा चाहिँ business should come towards this industry भन्ने चिज छ। अनि यो चिज चाहिँ रिड्युस ट्याक्स रेटको केसमा चाहिँ हामीलाई एकदमै सब्सिडाइज रूपमा दिनु पऱ्यो। यो चाहिँ फेरि एक्सपोर्ट गर्नलाई मात्रै होइन है, हामी एक्सपोर्टलाई फोकस गरेर हुन्छौँ होइन, सँगसँगै डोमेस्टिक मार्केटमा पनि टेक इन्डस्ट्री बन्नुपर्ने हुन्छ कि। कस्तो हुँदो रहेछ भन्यो भने इन्डियामा आज हामीले $250 बिलियनको एक्सपोर्ट गरिरहेछ भन्दाखेरि चाहिँ इन्डियामा मेबी त्यहाँनिर चाहिँ $100 बिलियनको चाहिँ डोमेस्टिक मार्केट क्रिएट भइरहेछ कि। रिसोर्सेसहरूको अभाइलेबिलिटी, त्यसपछि मान्छेको एपिटाइट लेभल हेर्दाखेरि चाहिँ एक्सपोर्ट मात्रै गर्न सक्ने भन्ने चाहिँ हुँदो रहेछ। हामीले जुन 5 लाखजना रोजगारी सिर्जना गर्छौँ भनेको छौँ, त्यो एक्सपोर्टमा मात्रै सबैजना त्यो ग्रेडको अथवा त्यो इन्ट्रेस्ट भएका मान्छेहरू चाहिँ नहुन सक्छन्। त्यो भएको कारणले डोमेस्टिक मार्केट पनि त्यत्तिकै लेभलमा इम्पोर्टेन्ट छ हाम्रो लागि। डोमेस्टिक मार्केट ग्रो गर्नुपर्ने छ। अनि डोमेस्टिक मार्केटको लागि पनि ट्याक्स इन्सेन्टिभ र एक्सपोर्टको लागि पनि ट्याक्स इन्सेन्टिभ चाहिँ अपरिहार्य छ लेटेस्ट अर्को 10 वर्षसम्म। हामीले अब बाहिरको इकोनोमीहरूको त हामी रिसर्च गरेर दिन्छौँ, लोकल इकोनोमीमा हामी हेऱ्यौँ भने चाहिँ हाइड्रो पावर इक्जाम्पल लिँदा हुन्छ। 8-10 वर्षको स्टेबल पोलिसी दिएर एक्सेस टु फाइनेन्स सजिलो बनाउँदाखेरि हामी 300बाट 3500 त पुग्यौँ नि त। गभर्मेन्टले 15,000 ल्याएको थियो होला टार्गेट मेगावाटको ल्याएको थियो होला, तर 3500सम्म त पुग्यो नि त। आज लोड सेडिङ मुक्त त भयो नि त हामी भने जस्तै भोलि $6 बिलियनको हामी 10 वर्षमा एक्सपोर्ट गर्छौँ भनिरहेको छौँ। त्यसको लागि चाहिँ हामीलाई चाहिएको भनेको चाहिँ पोलिसीको कन्सिस्टेन्टली युज पोलिसी, हामीलाई कन्सिस्टेन्ट पोलिसी दिनुहोस् र त्यसपछि त्यो चाहिँ reduce tax rate for 10 years, income tax, corporate tax मात्रै हो है, हामीले भ्याटमा कुरा गरेका छैनौँ। अर्को भनेको चाहिँ मैले यहाँनिर चाहिँ डोमेस्टिक मार्केट डेभलपमेन्ट भनेर चाहिँ हाइलाइटमा आउनलाई चाहिँ यति एक्सपोर्ट गरिरहेको छौँ, यो गरिरहेको छौँ भन्नुलाई चाहिँ एकदमै अलिकति क्याची नम्बर हुन्छ फरेन करेन्सी कमाइरहेको हिसाबले चाहिँ। तर जबसम्म hand in hand domestic market हामीले डेभलप गर्दैनौँ तबसम्म त्यो एक्सपोर्ट चाहिँ पोसिबल हुँदैन हाम्रो लागि चाहिँ। किनभने डोमेस्टिक मार्केटले चाहिँ पहिला फर्स्ट स्टेप अन्टरप्रेनरको लागि पनि सिधै युएसबाट काम ल्याउनु भन्ने त पोसिबल हुँदैन नि त। लोकल मार्केटमा काम गर्छ 2 वर्ष 3 वर्ष, अब इम्प्लोइहरू पनि 2 वर्ष 3 वर्ष काम गर्छ, अनि त्यसपछि बल्ल फरेन मार्केटमा एलिजिबल हुन्छ। त्यो टेस्टिङ ग्राउन्ड अथवा चाहिँ अलिकति ठुलो इन्डस्ट्री लोकल मार्केटमा पनि बनाउनु पर्ने छ। त्यसको लागि चाहिँ government being the largest buyer of tech industry, Nepali कम्पनीहरूको लागि चाहिँ एकदमै प्रिफरेन्सियल दिनु पऱ्यो क्या, त्यहाँनिर राइट दिनु पऱ्यो गभर्मेन्टले नेपाली कम्पनीहरूलाई चाहिँ। किनभने नेपाली कम्पनीहरूले पनि कम्पिटेन्ट छन् नि त। जस्तै हाम्रा यहाँ भएका नेपाली टेक कम्पनीजहरूले आजको डेटमा बोइङलाई सफ्टवेयर बेचिरहेछन् अथवा चाहिँ कुनै एउटा युरोपको एयरपोर्ट कन्ट्रोल गर्ने टेक्नोलोजी बनाएर दिइरहेछन् यहाँबाट, अथवा हलिउडको एनिमेसन गर्ने टेक्नोलोजी दिइरहेछन् भन्यो भने गभर्मेन्टको पासपोर्टको त्यो सफ्टवेयर बनाउन सक्ने भन्ने चिज चाहिँ होइन कि। तर के छ भन्दाखेरि हामीमा चाहिँ त्यो कुनै न कुनै हिसाबले चाहिँ हामीलाई अलिकति प्रेफरेन्सियल राइट चाहिँ दिनुपर्छ नेपाली टेक कम्पनीजहरूलाई, ताकि टेक कम्पनीहरूले आफैले त्यो चिजहरू इन्भेस्टमेन्ट गरेर बनाउँछन् बनाउनु चाहिँ, तर चाहिँ पोलिसी अथवा यो प्रोक्योरमेन्ट पोलिसी जुन छ त्यो चाहिँ रिजिड छ। मल्टिनेसनल मल्टी कम्पनीजहरूमा काम गरेको एक्सपिरियन्सदेखि लिएर त्यही रिलेटेड फिल्डमा चाहिने चिजहरू छ। यसले चाहिँ डोमेस्टिक मार्केट डेभलपमेन्टमा चाहिँ हिन्डरेन्स गरिरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो अलिकति रिक्वेस्ट गभर्मेन्टलाई भनेको चाहिँ एटलिस्ट 10 करोडसम्मका प्रोक्योरमेन्टहरू चाहिँ लोकलबाट गरिदिनुहोस्, बाहिरको जरुरी छैन कि आजको डेटमा। जुन इन्डस्ट्रीले $1 बिलियनको एक्सपोर्ट गरिरहेछ त्यो 10 करोडको एउटा सफ्टवेयर बनाइदिनु सक्नु भन्ने हुन्छ होला गभर्मेन्टलाई? हुँदैन नि त। कम्पलसरी लोकल प्रोक्योरमेन्ट गरिदिनुहोस् एउटा। अर्को 10 करोडभन्दा ठुला ल मल्टिनेसनल हाम्रो एक्सपिरियन्स रहेमा हुन्छ भन्ने छैन, ठुला पनि हुन सक्छन्। ती ठुला प्रोक्योरमेन्ट्सहरूमा चाहिँ कमसेकम 40% भ्यालु, 30देखि 40% भ्यालु चाहिँ लोकल कम्पनीहरूले रिटेन गरोस् भन्ने लाइनमा चाहिँ राखिदिनुहोस् भन्ने हो हाम्रो डिमान्ड चाहिँ। अनि त्यसपछि अर्को भनेको त्यसले के गर्दो रहेछ भन्दाखेरि एउटा चाहिँ त्यसले चाहिँ भ्यालु रिटेन भएर बस्छ कन्ट्रीभित्र। र सबभन्दा त्योभन्दा नि इम्पोर्टेन्ट चिज भनेको चाहिँ त्यो नलेज ट्रान्सफर भएर दुईचोटि तिनचोटि काम गरेपछि त्यो कम्पनी नै त्यो बिडको लागि एलिजिबल भएर निस्किन्छ कि। त्यो कारणले कहिले पनि हामीले जुन अब पासपोर्टको केसमा चाहिँ अहिले सपोर्ट लिनु पऱ्यो भन्यो भने जुन कम्पनी त्यही कम्पनी जानुपर्छ कि। सपोज त्यहाँनिर हामीले 30% भ्यालु चाहिँ नेपाली कम्पनीमा रिटेन हुनुपर्छ भनेको भए हुँदै चाहिँ 30% रिसोर्स नेपालको जुन थियो उसले चाहिँ त्यो प्रब्लम सल्भ गर्न सिकेर नेक्स्ट टाइमदेखि चाहिँ आफै बिड गरेर लिन्थ्यो होला कि। जस्तै यो चिजमा चाहिँ म कस्तो मैले देखिरहेको नेपालमै देखिरहेको हुन्छु कि यो चिज चाहिँ सुरुङ बनाउने केसहरूमा चाहिँ सुरुमा सुरुङ बनाउनलाई विदेशी आएर बनाइदियो, तर लोकल रिसोर्सेस युज गर्यो उनीहरूले होइन। अनि त्यो रिसोर्स युज गरेर हाम्रा कम्पनीहरू पनि कम्पिटेन्ट भयो। अब डेटमा हाइड्रो पावरले सुरुङ बनाउनु पऱ्यो भने बाहिर जानै पर्दैन, यहीँका हाम्रा इन्जिनियर्सहरूले बनाइदिन्छन् कि। हो त्यस्तै टाइपको जस्तै कन्स्ट्रक्सनमा हामीले जे गरिरहेको छौँ यो पनि कन्स्ट्रक्सन जस्तै हो। सफ्टवेयर डेभलपमेन्ट भनेको पनि it's like a construction होइन। त्यो भएको कारणले टेक्नोलोजी पैसा मात्रै होइन, त्यहाँनिर 40% भ्यालु रिटेन मात्रै होइन कि टेक्नोलोजी ट्रान्सफर गरेर ल्याएर मान्छेलाई कम्पिटेन्ट बनाउनु पऱ्यो एउटा गभर्मेन्ट बिडिङको लागि, र त्यही कम्पनी फेरि अरू विदेशी कम्पनीहरूको लागि बिडिङ गर्नलाई एलिजिबल भयो नि त भन्ने हिसाबले चाहिँ government being the largest buyer should have a heavy preference to Nepali companies। त्यसले डलर रिटेन्सनदेखि लिएर हरेक चिज इकोनोमीका बेनिफिट आफ्नो ठाउँमा छँदैछ, तर नलेज ट्रान्सफर र क्यापासिटी बिल्डिङमा चाहिँ हेभिली ऊ हुन्छ। र अर्को 10 वर्षमा नेपालमा भएका सबै जस्तै अहिले टनल खन्नु पऱ्यो अथवा एकदम हाइटेकभन्दा बाहेक अरू टनल खन्नु पऱ्यो भने त नेपाली कम्पनीले गर्न सक्छ नि त। त्यो चाहिँ अबको 5-7 वर्षमा चाहिँ नेपाल गभर्मेन्टले बनाउने सबै सफ्टवेयरहरू चाहिँ नेपालीले बनाउन सक्ने भन्ने चाहिँ पुर्याउनु पऱ्यो। त्यो भएको कारणले गभर्मेन्टको प्रोक्योरमेन्ट पोलिसी चेन्ज गरेर अलिकति प्रिफरेन्सियल राइट चाहिँ अलिकति लोकल कम्पनीजहरूलाई दिनु पऱ्यो, सक्नेहरूमा नसक्नेहरूमा जोइन्ट भेन्चर गरेर बिड गर्नु पऱ्यो। त्यसले चाहिँ टेक्नोलोजी पनि ट्रान्सफर गर्छ, भ्यालु पनि ट्रान्सफर गर्छ, भ्यालुले रिइन्भेस्टमेन्ट गरेर र त्यो ह्युमन रिसोर्स युज गरेर गभर्मेन्टका पछिका प्रोजेक्टहरूमा उहाँ आफूले बिड गरेर लिन्छ भन्ने टाइपको भयो। त्यसपछि अर्को भनेको चाहिँ यही चिज चाहिँ मैले कसरी अर्को ठाउँमा लिङ्क गर्न खोजिरहेको छु भन्दाखेरि अहिले मेनिफेस्टोमा लिङ्क गर्दाखेरि चाहिँ हामीले भ्रष्टाचारसँग लिङ्क गरिरहेको छौँ, सुशासनलाई चाहिँ खास भन्ने हो भने यो दुईवटा चिज र डिजिटल ट्रान्सफर्मेसनको चिज चाहिँ कनेक्टेड छन् कि यो चिजहरू चाहिँ। र सर्भिस डेलिभरी जुन गभर्मेन्टले दिन खोजिरहेछ डिजिटल ट्रान्सफर्मेसन थ्रु, डिजिटल सर्भिसको च्यानल थ्रु पब्लिकलाई सर्भिस दिने चिजहरू चाहिँ म्यासिभली इन्भेस्टमेन्ट गरोस् गभर्मेन्टले। त्यसमा चाहिँ प्राइभेट सेक्टरलाई हामी जस्ता कम्पनीहरू अथवा नासाइटीका मेम्बर कम्पनी अथवा अरू अरू IT industry कम्पनीहरूलाई इन्गेज गरेर सर्भिस डेलिभरी चाहिँ सजिलो बनाओस् गभर्मेन्टले। त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्टको एउटा चाहिँ भ्यालु देशभित्र रिटेन हुने भयो, त्यसले जिडिपीमा डाइरेक्टली एकदमै राम्रो इम्प्याक्ट दिने भयो एउटा। अर्को भनेको चाहिँ डिजिटल ट्रान्सफर्मेसनमा हाम्रो पनि त योगदान छ नि त भन्ने लाइनमा आउनुभयो। त्यो कारणले गभर्मेन्टले heavily digital transformation in service delivery गर्नु, सर्भिस डेलिभरीमा डिजिटल ट्रान्सफर्मेसन गर्नु पऱ्यो र त्यो नेपाली कम्पनीबाट गर्नु पऱ्यो भन्ने लाइनको भयो। त्यसपछि अर्को भनेको चाहिँ हामीले इन्भेस्टमेन्ट गर्नुपर्ने भनेको चाहिँ गभर्मेन्टले पोलिसी लेभलमा गर्नुपर्ने भनेको चाहिँ एजुकेसनमा, IT एजुकेसनमा चाहिँ जस्तै इमर्जिङ इकोनोमिजहरू जस्तै चाइना होला, इन्डिया होला अथवा भियतनाम होला, उनीहरूले चाहिँ एकदमै भनेको प्राइमरी लेभलदेखि क्लास 5देखि नै एजुकेसन सिस्टममा चाहिँ म्यासिभ रूपमा रिफर्म गरिरहेको छ उनीहरूले। हो त्यो रिफर्म चाहिँ हाम्रो कन्ट्रीमा पनि गर्नु पऱ्यो। नासाइटले मल्टिपल अर्गनाइजेसनहरूसँग काम पनि गरिरहेको छ, गभर्मेन्ट इन्स्टिट्युसनहरूसँग करिकुलम डेभलपमेन्ट र त्यसलाई इम्प्लिमेन्टेसनमा काम पनि गरिरहेछ। हो त्यसमा चाहिँ गभर्मेन्टले अलिकति सिरियसली चाहिँ क्लास 5 अथवा अझ लेस देन 5देखि नै यो अलिकति स्टेम एजुकेसन अथवा यस्ता टाइपको अलिकति टेक्नोलोजी फ्रेन्डली हुने एजुकेसनमा चाहिँ इन्भेस्टमेन्ट गर्नु पऱ्यो र करिकुलममा इन्कर्पोरेट गरेर लिएर आउनु पऱ्यो भन्ने छ। अनि अर्को एउटा चाहिँ क्लियर एफडिआई पोलिसी भनेको चाहिँ हामीले गभर्मेन्टले धेरै चिज चाहिँ एफडिआई पोलिसीमा सपोर्ट गरिदिइराख्नु भएको छ। त्यसमा चाहिँ जस्तै अब हामीले नै भनेर जुन एफडिआई 2 करोडको एफडिआईको थ्रेसहोल्ड थियो त्यो घटाएर अब लगभग एकदमै नेग्लिजिबल अमाउन्टमा ल्याइदिनु भएको छ। त्यसपछि बाहिर लगानी गर्न पनि दिनुभएको छ। तर एउटा चाहिँ यो हामीलाई कन्सट्यान्टली मन नपर्ने पनि भनिराख्नुपर्ने चिज भनेको चाहिँ कोटिभिटीको केस हो। त्यसमा चाहिँ त्यसले गर्दाखेरि के भन्छ भन्दाखेरि चाहिँ हाम्रो इन्भाइरोमेन्ट जुन गभर्मेन्टले बाहिर सेक्टरले हेर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट चाहिँ बिग्रिएको छ र अहिले भइरहेको कम्पनीहरूलाई पनि जुन भ्याट रिफन्ड गर्नुपर्ने हुन्छ त्यो रिफन्ड चाहिँ दिइराख्नु भएको छैन। एक्सपोर्ट गर्दाखेरि जुन भ्याट रिफन्ड अरू अरू इन्डस्ट्रीले पाउँछ, पहिला IT कम्पनीले पाइरहेको थियो, त्यो केसदेखि चाहिँ भ्याट रिफन्ड दिनुभएको छैन। भ्याट रिफन्ड चाहिँ भएको पोलिसीबाट पनि डेभिएट भएर हामी तल झरेर आयौँ अझै। त्यो पोलिसी चाहिँ करेक्सन गरिदिनुहोस्, ल्याइदिनुहोस्। अरू अब हायरिङ एन्ड फायरिङका इन्टरनेसनल कन्सल्टेन्टहरू हायर गर्ने ऊहरू पनि छन्। जस अलिकति एफडिआई गरेका कम्पनीहरूलाई चाहिँ अलिकति इज गराइदिनुहोस् र एक्सपोर्ट गर्ने कम्पनीहरूलाई अहिलेको भइरहेको जुन भ्याट रिफन्डका इन्स्टान्सहरू छन्, जस्तै अहिले नै हामीले हेऱ्यौँ भने चाहिँ लगभग 3-4 बिलियन के मिलियन जति पैसा चाहिँ गभर्मेन्टलाई भ्याट रिफन्ड दिनु बाँकी छ हाम्रो इन्डस्ट्रीलाई। हो त्यो चाहिँ दिनु पऱ्यो, गरिदिनुहोस्। जस्तै नासाइटीको मेम्बर कम्पनीहरूकै $2 मिलियन जति पैसा गभर्मेन्टले रिफन्ड गर्नु बाँकी छ होइन, हो त्यो चाहिँ गरिदिनुहोस्, छिटो गरिदिनुहोस्। किनभने कस्तो हुन्छ भने हामीलाई हेर्दाखेरि अलिक सजिलो जस्तो लाग्छ मान्छेहरूलाई होइन, तर फरेन कम्पनीहरूले हेर्दाखेरि तर गभर्मेन्ट उठाउनु पर्ने बाँकी चाहिँ खुर्को उठाएर अपरेसन चला न भने हुन्छ क्या फरेन कम्पनीहरूले चाहिँ।
किनभने त्यहाँ पैसा गभर्मेन्टले लिनु बाँकी छ, अनि त्यो लिएर चला न भने हुन्छ। अब घुमेर गभर्मेन्टले पैसा दिँदैन, दिनुपर्ने पैसा लिगली दिनुपर्ने पैसा दिएन भनेपछि चाहिँ हाम्रा कन्ट्री म्यानेजर्सहरू अथवा कन्ट्री डाइरेक्टर्सहरूको पर्फर्मेन्स चाहिँ पुवर रेटिङ भइरहेको त्यही कारणले गर्दाखेरि भन्ने छ मोस्ट अफ the ठुला एफडिआई कम्पनीहरूमा चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि सानो चिज हो, पैसा पनि थोरै हो, त्यसले चाहिँ इन्भाइरोमेन्ट चाहिँ बिगारेर लिगली दिनुपर्ने चिज हो है। यही चिज अरू इन्डस्ट्रीहरू सबैले पाइरहेछ, हामीले 2 वर्ष अगाडिदेखि पाइ पनि रहेको, लिइ पनि रहेको हो, तर अहिले चाहिँ लिन पनि पाएको छैन। र त्यसपछि यसलाई चाहिँ अलिकति यसले चाहिँ इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट जुन छ त्यो क्लाइमेट चाहिँ अलिकति बिगारिरहेको छ भन्ने भयो। त्यसपछि अर्को एउटा एकदमै इम्पोर्टेन्ट चिज चाहिँ अब नासआइटीका सबैजना मेम्बर बोर्ड मेम्बरहरू चाहिँ भोलुन्टियरली काम गरिरहेको छौँ, हामीले एज एसोसिएसन चलाइरहेको छौँ। तर हामीलाई गभर्मेन्टलाई हामीलाई चाहिएको भनेको जुन टार्गेट एचिभ गर्न खोजिरहेको छौँ हामीले 5 लाखको रोजगारी र त्यसपछि 6 बिलियन डलरको एक्सपोर्ट भनेर खोजिरहेको छौँ। त्यसको लागि चाहिँ अहिले पनि हामीलाई चाहिँ विभिन्न मन्त्रालयहरूमा अथवा राष्ट्र ब्याङ्कमा अथवा अन्य सरकारी निकायहरूमा चाहिँ हामी जानु परिरहेको छ कि हामीले भेट्नु परिरहेको छ, कुरा गर्नु परिरहेको छ। हाम्रो टाइम हामी त आफ्नो बिजनेस गरिरहेको छौँ खासमा भने हाम्रो आफ्नो बिजनेसबाट 40% 30% टाइम छुट्याएर भोलुन्टियरले दिइरहेको यो अर्गनाइजेसन इन्डस्ट्री बनाउनुपर्छ, पोलिसी रिफर्म गरेर इन्डस्ट्री ठुलो बनाउनुपर्छ भनेर दिइरहेको होइन। हामीलाई अहिले खोजिरहेको भनेको चाहिँ एउटा कुनै गभर्मेन्टको IT promotion board जस्तो एउटा के गठन गरिदेऊ, जस्तै टुरिज्म बोर्ड जस्तै IT promotion board गठन गरिदेऊ, त्यो बोर्डले कोर्डिनेट गर्छ। गभर्मेन्टबाट निकाल्नुपर्ने पोलिसीहरू रिफर्म होलान् अथवा चाहिँ बेनिफिट होलान् अथवा चाहिँ फेसिलिटेसनका कुराहरू होलान्, त्यो थ्रु गभर्मेन्टले त्यो गभर्मेन्टले थ्रु ल्याइदिए हुन्थ्यो भन्ने टाइपको। यही चिजहरू अरू इकोनोमिजहरूमा पनि छ, जस्तै पाकिस्तानमा हेऱ्यो भने चाहिँ पाकिस्तान IT promotion board भन्ने जस्तो टाइपको software promotion export promotion board भन्ने छ, सफ्टवेयर एक्सपोर्ट प्रमोसन बोर्ड भन्ने छ, they are functioning really good होइन, जसले चाहिँ एक्सपोर्ट गर्नलाई अथवा डोमेस्टिकको IT market development गर्नलाई चाहिँ काम गर्छ। हाम्रै कन्टेक्समा हेऱ्यो भने चाहिँ नेपाल टुरिज्म बोर्ड छ होइन। अब हामी ती फेरि कति इफेक्टिभ छन् छैनन् भन्ने चाहिँ फेरि गभर्मेन्टले हेर्नुपर्ने होला होइन। त्यो भएको कारणले हामीले खोजिरहेको भनेको चाहिँ ठ्याक्कै नेपालको त्यहाँनिर चाहिँ इन्डस्ट्रीमा जो काम गरिरहेको छ उनीहरूले चाहिँ गभर्निङ बडीमा उनीहरू भएर उनीहरूले चलाउनु पऱ्यो त्यो चिज चाहिँ। अनि तर गभर्मेन्टको संयन्त्रबाट यो चिजहरू चाहिँ सल्भ भइदियो हुन्थ्यो। हामी हरेक मन्त्रालय धाइराख्नु चाहिँ हामीलाई मेक सेन्स गर्दैन। हामी त हाम्रो टार्गेट भनेको त 6 मिलियन रेभेन्यू ल्याउनु पर्ने छ, त्यसमा हामीलाई टाइम छुट्याउनु दिनुहोस् र तब यो गभर्मेन्टले अलिकति पोलिसी लेभलमा is भइसकेपछि चाहिँ त्यो एउटा IT promotion board गठन गरिदिनुहोस्, त्यो बोर्डले चाहिँ यी चिजहरू चाहिँ अगाडि लिएर जाओस् भन्ने लाइनमा छ। अर्को चाहिँ र लास्ट भनेको चाहिँ अब कति बुझ्नुहुन्छ डबल ट्याक्सेसन जुन छ त्यसले पनि अब हामी इन्भेस्टमेन्टहरू बाहिर जान दिन थालेको छ गभर्मेन्टले, युएसमा गरिरहेको छ कतिले, कतिले अब अस्ट्रेलियामा गर्न खोजिरहेको छ। त्यो चिज चाहिँ ती इकोनोमिजहरू युएससँग अथवा मेजर इकोनोमिजहरू, हाम्रा मेजर भनेको 4-5 वटा इकोनोमिजहरू छन्, EU भयो, अमेरिका युएस भयो, अनि त्यसपछि युके भयो, त्यसपछि अस्ट्रेलिया भयो र जापान, मेजर मेजर यही इकोनोमीहरू यिनीहरूसित डिटिए गरिदिनुहोस् ताकि त्यसले चाहिँ हामीलाई ट्याक्सका क्ल्यारिटी ल्याउनलाई र दुईवटा कन्ट्रीहरूमा बिचमा चाहिँ ट्याक्स कहाँनिर लगाउने त भन्ने जुरिडिक्सन्सहरू क्लियर आउट गर्नको लागि चाहिँ हेल्प गर्छ डिटिएले। यो चिजहरू चाहिँ हामीले मागिरहेको चिजहरू भयो। मेरो साइड हाम्रो साइडबाट अथवा बजेटमा इन्कर्पोरेट गर्नुपर्ने अथवा चाहिँ घोषणापत्रमा इन्कर्पोरेट गर्नुपर्ने भन्ने चिज चाहिँ यिनीहरू नै हुन्। Thank you.